सर्जक डा0 राधा शर्मा कृत समालोचनात्मक कृति मिसमासको आज सन्त जोसेफ महाविद्यालयको कन्फरेन्स हलमा लोकार्पण गरियो। लोकार्पण समारोहको सभापति सन्त जोसेफ कलेजका प्राचार्य फादर डोनाटस कुजुर थिए। समारोहमा प्रमुख अतिथि साउथफिल्ड महाविद्यालयका प्राचार्य डाक्टर अनुराधा राई थिए भने विशिष्ट अतिथिमा सोनादा कलेजका प्राचार्य डाक्टर रागिनी थापा, मधुसूदन विष्ट, अजित बस्नेत, भोटु छेत्री आदि प्रमुख रूपमा उपस्थित रहेका थिए। उपस्थित अतिथिहरूको बाहुलीद्वारा समालोचनात्मक कृति मिसमासको लोकार्पण गरियो। लोकार्पित कृति नारीवाद, लोकवार्ता अनि भारतीय नेपाली कथाको इतिहासको इतिवृत्त अथवा दिशा र प्राप्ति तीनवटा कुरालाई ध्यान दिएर लेखिएको सर्जक डा0 राधा शर्माले जानकारी गराइन्। लोकार्पण समारोहमा स्वागत सम्बोधन बलाराम सापकोटाले राखेका थिए। पुस्तकबारे मन्तव्य योगेश पन्त साथै सर्जक डा0 राधा शर्माले राखेका थिए। सम्पूर्ण लोकार्पण समारोहको सञ्चालन भूपाल छेत्रीले गरेका थिए।
न्यानो अभिवादन जनाउँदै कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। र सर्वप्रथम हामीलाई कुनै पनि कार्यक्रम सञ्चालन गर्नको निम्ति सभापतिको आवश्यकता पर्दछ र सभापतिको भार ग्रहण गर्नको निम्ति हाम्रै कलेजका प्राचार्य फादर डाक्टर डोनाटस कुजुरलाई अनुरोध गर्दछु। साथै यस कार्यक्रमका आजका मुख्य अतिथि आइसक्नु भएको छ, उहाँलाई साउथफिल्ड कलेजका प्राचार्य हुनुहुन्छ, उहाँलाई आफ्नो आसन ग्रहण गरिदिनुको निम्ति अनुरोध गर्दछु। साथै यस पुस्तकका लेखिका डाक्टर राधा शर्मालाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै हामीमाझ विशिष्ट अतिथिगण आउनुभएको छ, उहाँहरूलाई यथास्थानमा नै हामी स्वागत जनाउँदछौँ र क्रमैले उहाँहरू हुनुहुन्छ। साथै यस पुस्तकका प्रकाशक मधुसूदन विष्टलाई पनि हामी यहाँ निम्ताउँदछौँ। साथै आजका विशिष्ट अतिथिगण हुनुहुन्छ, उहाँलाई यथास्थानमा नै हामी स्वागत जनाउँदछौँ। उहाँहरू हुनुहुन्छ हाम्रा कलेजका पूर्व प्राध्यापक साथै मेरा गुरु पनि हुनुहुन्छ अजित बस्नेत सर। यसरी नै भोटु सिंह छेत्री साथै सम्पूर्ण यस कलेजका शिक्षक शिक्षिका साथै विद्यार्थीहरूलाई पनि स्वागत जनाउँदछु। आसन ग्रहणपछि हामी आजको सभापति साथै मुख्य अतिथिको बाहुलीबाट दीप प्रज्वलन गर्न गइरहेका छौँ।
यहाँहरूलाई धन्यवाद दिँदै अब हामी माल्यार्पणको कार्यक्रमतिर अघि बढिरहेका छौँ। यसरी नै आजका मुख्य अतिथि डाक्टर अनुराधा राई, साउथ कलेजका प्राचार्य हुनुहुन्छ उहाँ। यसरी नै यस पुस्तकका प्रकाशक मधुसूदन विष्टज्यूलाई, यसरी नै यस पुस्तकका लेखिका, यसै क्रममा लेखक भोटु सिंह छेत्रीलाई।
सम्बोधनमा सेन्ट जोसेफ कलेज दार्जिलिङ नेपाली विभागद्वारा आयोजित डाक्टर राधा शर्माद्वारा लिखित मिसमास कृतिको लोकार्पण कार्यक्रममा आज उपस्थित सभापति, मुख्य अतिथि, अतिथि, त्यसबाहेक विभिन्न विभागका प्राध्यापक प्राध्यापिका र हाम्रा भूतपूर्व प्राध्यापक सर, त्यसबाहेक यहाँ उपस्थित सबै हाम्रा प्यारा विद्यार्थीहरूलाई सम्बोधनमा राख्दै सबैलाई नै आजको यस कार्यक्रममा स्वागत जनाउँदैछौँ र विभागको तर्फबाट गुरुआमा डाक्टर राधा शर्मालाई यस किताब लोकार्पणको निम्ति हार्दिक बधाई पनि दिँदछौँ। धन्यवाद।
अब यस पुस्तकबारे दुई शब्द राखिदिनुको निम्ति म डाक्टर योगेश पन्तलाई यहाँ निम्ताउँदछु।
आजको पुस्तक लोकार्पण कार्यक्रमका सभापति डाक्टर गणपत कुजुर, प्राचार्य सन्त जोसेफ महाविद्यालय, प्रमुख अतिथि डाक्टर अनुराधा राई, प्राचार्य साउथफिल्ड कलेज दार्जिलिङ, प्रकाशक मधुसूदन विष्टज्यू, लेखिका राधा शर्माज्यू, हाम्रा यसै महाविद्यालयका भूतपूर्व प्राध्यापक अजित सर, हालै दार्जिलिङका नेपाली लेखनका क्षेत्रमा एउटा महत्त्वपूर्ण पुस्तक प्रकाशित भएको छ। त्यो पुस्तकको नाम हो चक्रव्यूहमा गोर्खा। यस पुस्तकका कृतिकार भोटेसिंह छेत्री, यस महाविद्यालयका विभिन्न विभागका प्राध्यापक, प्राध्यापिका, भाइस प्रिन्सिपल, सम्पूर्ण विद्यार्थीहरूलाई सम्बोधन गर्दै म आज लोकार्पित पुस्तकबारे छोटोमा एक दुई शब्द भन्ने धृष्टता गरिरहेको छु, किनभने यो छोटो समयमा त्यो पुस्तकबारे सम्पूर्ण रूपले भन्न पनि सकिँदैन अनि कुनै पनि पुस्तकबारे त्यसको परिचयात्मक एउटा भनाइ खालि हामी भन्न सक्छौँ। त्यसलाई पढेर, त्यसलाई अध्ययन गरेर भन्न सक्ने पाठकहरू हुन्छन्। अनि लोकार्पण भनेको नै त्यो पाठकहरूप्रति समर्पित किताब हो र लोकार्पित पुस्तक लोकार्पित भइसकेपछि त्यो पाठकहरूसँग आउँछ र पाठकहरूले त्यहाँ धेरै कुराहरू भेट्नेछन्, देख्नेछन्। मैले मिसमास एउटा समालोचनात्मक किताब पढिसकेपछि, एकपल्ट सरसर्ती हेरिसकेपछि त्यसमा देखिएका कतिपय कुराहरूलाई छोटो रूपमा लेखेर ल्याएको छु र म त्यसलाई हेर्दै तपाईँहरू अघि प्रस्तुत गर्दछु। आज लोकार्पण भएको कृतिको नाम हो मिसमास र समालोचक हुन् डाक्टर राधा शर्मा। समालोचकले यस किताबभित्र मिसमासको अर्थ, मिसमास भन्ने त हामीले सुनेका छौँ, मिसमास पार्दिनँ भन्ने खालको हामी लोकमा चलेको शब्द हो त्यो मिसमास भनेको। त्यसको अर्थ विविध विषयहरूमाथि भएका अध्ययन र समालोचनाहरूको सङ्गालो भन्ने लगाएका छन्। यसो हुँदा यस पुस्तकमा विविध विषयमाथि गरिएका अध्ययनहरू समावेश छन् अनि यसै अर्थमा मिसमासले एउटा अर्थ निर्माण गरेको छ। आदरणीय प्राध्यापक लक्ष्मीकान्त शर्माप्रति समर्पण गरिएको यस पुस्तकको प्रकाशक साझा पुस्तक प्रकाशन दार्जिलिङ हो। यस पुस्तकमा जम्मा 7वटा समालोचनाका लेखहरू छन्। सुरुका दुईवटा समालोचनाहरूको शीर्षक हुन् मध्यान्तर उपन्यासमा नौलो दृष्टिकोण र नारी चेतनाको बीच रामायण र महाभारतमा। यी दुईवटा कृति, दुईवटा समालोचना ग्रन्थहरू सुरुका। यी समालोचनाहरू नारी समस्या, नारी उत्पीडन, नारी चेतना, नारी स्वतन्त्रता जस्ता विषयमा आधारित छन्। मध्यान्तर उपन्यास नौलो दृष्टिकोण समालोचनाले पुष्प राईद्वारा लिखित उपन्यास मध्यान्तरमा उठाइएका नारी उत्पीडन र नारीवादी स्वरलाई केलाएर हेर्ने काम गरिएको छ। वैवाहिक बलात्कार अथवा विवाह भइसकेपछि हुँदा वैवाहिक बलात्कार जस्ता विषयलाई उठान गरिएको मध्यान्तर उपन्यासलाई यस समालोचनामा गम्भीर रूपले अध्ययन गरिएको छ। नारी चेतनाका बीच रामायण र महाभारत शीर्षक भएका समालोचनाले नारी चिन्तनको परम्परा पूर्वीय साहित्यिक कृतिहरूमा सुरुदेखि नै विद्यमान थियो भन्ने विषयलाई दरिलो रूपले उठान गरिएको छ। साहित्यको अध्ययन गर्दा हामी कुनै पनि विषयमाथि पाश्चात्य साहित्यिक कृति र समालोचनाले गरेका विचारहरूको सापटी लिने काम गर्छौँ। यो समालोचनाले भने सापटी लिने प्रवृत्ति र परम्परालाई प्रश्न उठाउँछ। यो समालोचना एकदमै गम्भीर रूपले अध्ययन गरेर लेखिएको समालोचना अनि खुबै चाखपूर्ण समालोचना हो। अनि यसमा रामायण र महाभारतभित्र भएका प्रत्येक नारी उनीहरूले भोग्नु, त्यो टेक्स्टभित्र भोग्नु परेका कुराहरूलाई गम्भीर रूपले केलाएको छ अनि एउटा पठनीय छ। वास्तवमै नारीवादको बीच पूर्वीय साहित्य परम्परामा कहाँ थियो, नारी चिन्तनका विषय कहाँ उठान गरेको थियो भन्ने कुराको बुझ्नको लागि यो लेख, यो समालोचना एकदमै महत्त्वपूर्ण देखिन्छ। यस किताबभित्र गोस्वामी तुलसीदास र भानुभक्त आचार्यको महत्त्व, दार्जिलिङको लौकिक जीवन एक अध्ययन, पूर्वोत्तर नेपाली समाजमा प्रचलित लोकविश्वासहरू, कति उखान जान्दछौँ एक लहडी गरेर चारवटा अध्ययन र समालोचनाहरू छन् यसको दोस्रो भागमा। यी समालोचनाहरूमा तुलनात्मक दृष्टिभङ्गी अँगालिएको छ। रामायणलाई लोक भाषामा अनुवाद गरेर प्रचलित बनाउने तुलसीदास र भानुभक्त आचार्यको महत्त्वलाई विविध परिप्रेक्ष्यमा तुलना गरिएको छ। दार्जिलिङको लोकजीवन र त्यसको बदलिँदो अवस्थाको तुलना गर्ने काम दार्जिलिङको लौकिक जीवन एक अध्ययन समालोचनामा गरिएको छ। भाषा साहित्यमा अथवा बोलचालका क्रममा उखान एउटा विशेष विशेषता बोकेको विषय हो। आजभोलि प्रचलित उखानलाई उखान जान्ने समूहबाट सङ्कलन गरेर गरिएको अध्ययनले वर्तमान परिप्रेक्ष्यमा यसको परिवेशलाई राम्रोसँग देखाएको छ। संक्षेपमा भन्नुपर्दा यी अध्ययन र समालोचनाहरू लोक साहित्य र त्यसको तुलनात्मक परिदृश्यमा आधारित छन् अनि यिनले त्यस क्षेत्रमा गम्भीर अध्ययन र विश्लेषणको दिशा निर्देश गरेका छन्। यस किताबभित्रका अन्तिम अध्ययन हो भारतीय नेपाली कथा दिशा र प्राप्ति। सन् 1936 अनि त्यसका दिशा र प्राप्तिलाई पनि केलाइएको यो अध्ययन अन्यतम भएको छ।
साहित्यको इतिहाससँगै समालोचनात्मक दृष्टिकोण राखेर लेखिएको यस लेखलाई भारतीय नेपाली कथाहरूको एउटा दस्तावेज मान्न सकिन्छ। भनेपछि 2022, 1936देखि 2022को यो लामो पिरियडलाई त्यसले सङ्गालेको छ। अनि सङ्गालेको मात्र होइन, प्रत्येक कथालाई पढेर ती कथाहरूबारे पनि समालोचना गरिएको छ। अनि एउटा ठुलै दस्तावेज हुन्छ कथा पढ्नलाई। कुनै पनि समालोचनात्मक पुस्तक त्यस किताबका समालोचकले मेहनत गरेर अध्ययन गरेका विषयहरूको परिणाम हो, फल हो। अनि लोकार्पण भएपछि त्यो पुस्तक पढेर त्यसबारे व्यापक टिप्पणी गर्ने दायित्व पाठकहरूको हो। मैले यहाँ राखेका टिप्पणी यस किताबभित्र भएका विषयहरूमाथि एउटा सानो छेस्का मात्र हो। पाठकहरूले यस लोकार्पित कृति मिसमासबाट धेरै कुराहरू पाउनेछन् भनेर दरिलो विश्वास गर्न सकिन्छ। यस किताबसम्म आइपुग्दा अहिलेसम्म 7वटा समालोचनात्मक कृतिहरू लेखिकाका छन्। 7वटा किताब, योसँग 7वटा किताब रिलिज भइसकेको छ। यस्तो काम आँटिलो अध्ययनकर्ताले मात्र गर्न सक्छन्। उनले आफ्नो उमेरलाई यस्तै अध्ययनहरूद्वारा सधैँ जवान बनाइराखेकी छन्। यो आँटको कल्पना जो कोहीले गर्न सकेका छैनन्। उहाँलाई यस अन्यतम कृतिको लागि बधाई दिँदै किताब सम्बन्धी मेरो यो सानो टिप्पणीलाई म अन्त्य गर्दछु। धन्यवाद।
यति गहकिलो विचार राखिदिनु भएकोमा योगेश सरलाई धन्यवाद दिँदै अब आजसम्मको आदरणीय गुरुआमाको परिश्रम साथै हामी पाठकको जिज्ञासा प्रकाशमा आउन लागिरहेको छ र यसको निम्ति म आजका सभापति, मुख्य अतिथि, प्रकाशक, लेखिका साथै विशिष्ट अतिथिहरूलाई लिफाफाबाट पुस्तक बाहिर निकालिकन लोकार्पण गरिदिने अनुरोध गर्दछु।
I declare Mismatch book released.
अति प्रिय हाम्रा Ajit sir, a very good morning to you, sir. Respected head of the department, Dr. Yogesh Pant, esteemed guests who are assembled here today, respected teachers and dear students. Good morning to you too, Miss. I thank you all for giving me this honor on this prestigious day to say a few words. On behalf of Safi College family, I'd like to congratulate Dr. Radha Sharma for her book release on Mismatch. I would also like to congratulate Father Principal and the whole of St. Joseph's College family for the big feather that has been put on the cap of St. Joseph's College. I congratulate you, Didi. I've known Radha Didi, I call her very affectionately as Radha Didi, Dr. Radha. I've known her since 1988, okay, that's a very long time, okay? Now somebody is saying, okay, I can hear one voice saying, so you can see how ancient we are, okay? Anyways, She was 1 year senior to me when she joined college. She joined in 1987. I joined in 1988. Okay, and since that time, okay, we have been friends. It's like something like opposites attract each other. Okay, I'm very tall. Okay, Radha Didi. You know. So we got the, you know, everybody used to say 1.5. Okay, so every time when I used to say anything, no, they used to say 1.5 was going there, okay, towards Bhaledunga, okay, for lunch and all that, okay. And of course, Saratan is here, okay, my colleague is here. He used to say, Anuradha, okay, you come first, where is your Radha? Okay, so my name itself is Anuradha, okay. So everybody used to say, I think you are two got together, you are friends because your name has got both the names together, okay, Anuradha. But whatever, okay, we've been friends for 36 years, okay, and since the days we were here in college, okay, she has given me a lot of knowledge on not only the cultural aspect, because I'm not from language background, okay, I'm from science background, but whatever knowledge I've got regarding our culture, our heritage, literature, Nepali literature, language, all of that has been instructed by Radha Didi, and this is the right platform to tell her that, okay, thank you very much, Didi. Okay, so whatever knowledge I have about our Nepali culture and all, okay, all that has been given to me by Radha Didi. And moreover, during my, okay, association with Radha Didi, she also inspired me to write books, okay, so I thought Radha Didi was taking out books after books, okay, this is the 7th book, and I have all her copies, other books also. So Radha Didi भन्नुभयो, तिमी पनि लेख न, okay, so of course, होइन, that time, है, एकदम young and very enthusiastic. Of course, even I, if Radha Didi can write, why can't I write? Okay, so there I went home, then I thought what to write, okay, then I said, अब राधा दिदीहरूको त कस्तो राम्रो राम्रो बुक्सहरू निस्किँदैछ। So I said, हाम्रो भर्खर ऊ भएको थियो यो के अरे, syllabus had just changed, okay, and the practicals had become very difficult. It was the new, I mean, everything was new at that time. So I thought, okay, I'll write a practical book, okay. So बसेँ हो, लेख्नु कोसिस गरेँ, लेखेँ, एक दुई पेज लेखेँ होला हो, but it never saw the light of the day, okay. And then I went to South View College, then त्यहाँ EVS पढाउनु पर्यो हो। So EVS पढाउँदाखेरि पनि I found that the syllabus was new, okay. त्यहाँ पनि अब राधा दिदीको, okay, inspiration again I thought I'd write another book, okay, on EVS. त्यसमा पनि introduction के के लेख्दै थिएँ, सकिगयो, okay. So it never saw the light of the day again. So just to tell you all, okay, till now I've not written a single book. So you can imagine how difficult it is to write a book. To write a book, okay, यहाँ त राधा दिदी त ज्ञानको भण्डार हुनुहुन्छ उहाँ हो, उहाँको घरमा त उहाँको त लाइब्रेरी छ, उहाँ त पढिबस्नुहुन्छ, अध्ययन गर्नुहुन्छ उहाँले हो। And here I am not that type फेरि हो। So राधा दिदीको जुन उहाँको sincerity to write a book, it's so difficult है। You need a lot of patience, knowledge, language command हुनुपर्छ, okay, which, okay, and all that is there in Radha Didi. So it is a wonderful day for me. It's a very proud moment for me also. Right from the bottom of my heart, I'd like to congratulate Radha Didi for this wonderful book release. And before I go, I'd also like to say one thing, that my father, who was the last, I mean, who passed away, but he retired in 1996, okay, as the vice principal of this college. After his retirement, he went home, okay, and then घरमा गएपछि के हुन्छ है, त्यो कलेजकै कुरै त हुन्छ होइन, आज यस्तो भयो, फेयरवेल सेयरवेल, then again हो बाबाको कुरा त्यही थियो हो, कलेजमा मजा आयो, यस्तो भयो। He had served 37 and a half years in this college, and then he said, क्या त्यति बेला, that all these years that I was here in this college, मलाई एउटा कुराको चाहिँ साह्रो खुसी लाग्छ, मेरो टेन्योरमा चाहिँ many good teachers came to the college, and he mentioned also one name, and that was Radha Didi. Okay, so he had great grateful for that. My father had great The respect for Radha Didi, and he also said, one day Radha will become a great asset to the college. So here we are with Radha Didi with so many books in her name. I congratulate you once again and wish you the very best that in future some more books will come which will be good for the society, which will be good for the teachers and for the students. I congratulate you once again. I congratulate Father and the whole of St. Joseph's College family for this wonderful Lokarpan. Thank you very much.
हामी माझ सोनादा डिग्री कलेजबाट रागिनी थापा गुरुआमा आइपुग्नु भएको छ। उहाँलाई पनि खदाद्वारा स्वागत गर्न चाहन्छु। अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ र आफ्नो विचार राख्नको निम्ति म आजका यस पुस्तकका लेखिका डाक्टर राधा शर्मालाई यहाँ निम्ताउँदछु।
साथी भयो भने चाहिँ यस्तै हुनुपर्छ। सम्माननीय प्राचार्य महोदय डाक्टर फादर जोनाटिस कुजुर, डाक्टर अनुराधा राई, अकादमी अवार्ड प्रापक श्री मधुसूदन विष्टज्यू अनि सर अजित बस्नेत सर, अहिले भर्खरै गोर्खा चक्रव्यूहमा भन्ने एउटा अत्यन्तै चखलाग्दो पुस्तक निस्किएको छ। हाम्रो नानीहरूले जान्नुपर्ने, चिन्नुपर्ने, तिमीहरूको सौभाग्य आज हामी समक्ष उहाँ हुनुहुन्छ Shri Bhotu Chhetri sir, doctor Ragini Thapa, Sonada कलेजका प्राचार्य महोदय, मेरा प्यारा सहकर्मी साना ठुला सबै साथीहरूलाई अनि मेरा विद्यार्थीवर्गलाई आजको यस विशेष अवसरमा म एउटा अभिनन्दन टक्राउन चाहन्छु। मैले के भन्नुपर्ने आजको यस पुस्तकको विषयमा मैले भन्दा बेसी अहिले भर्खरै डाक्टर योगेश पन्तले भनिदिनु भयो। त्यसलाई अझै मिठो प्रकारले, राम्रो प्रकारले डाक्टर अनुराधा राईले भनिदिनु भयो। अनि यो पुस्तक पढेर पाठक स्वयंले पनि बुझ्नुहुनेछ। तरै पनि अहिलेको ट्रेन्ड के छ भनेदेखि जुन चाहिँ अन्तर्राष्ट्रिय साहित्य लेखनको जुन चाहिँ एउटा कथा छ त्यो त भइ नै रहेको छ, तर हिजो आज एउटा अर्को ट्रेन्ड चलेको छ। त्यो चाहिँ के भने आफ्नै लोकालिटी, स्थानीयताको, आफ्नै समाजको, आफ्नै संस्कृतिको विषयमा पनि खोज गर्ने र त्यसको विषयमा केही लेख्ने एउटा ट्रेन्ड चलेको छ। यो विशेष जर्मनीतिर लागिरहेको छ। अनि त्यसमा उखानहरू आउँछन्। त्यस्ता उखानहरूले पनि एउटा समाजको, एउटा संस्कृतिको एउटा प्रतिनिधित्व गरेको हुन्छ भन्ने एउटा तथ्यलाई उखानहरूले बताइरहेको कुरालाई सबै उखान शास्त्रीहरूले मानिलिएका छन् र मैले पनि त्यसै कुरालाई मानिलिएर एउटा सानो जमर्को गरी उखानमाथि केही लेख्ने। त्यति मात्रै होइन, हाम्रै दार्जिलिङको सेरोफेरोलाई हेरेर अहिले सरले भन्नुभयो अध्ययन र मनन लेख्नको निम्ति ठुलो चाहिन्छ अनि आँट पनि चाहिन्छ। अध्ययन, मनन, आँट सँगसँगै मैले नानीहरूलाई भन्ने गर्छु परीक्षण, अब्जर्भेसन। आफ्नो वरिपरिको समाजलाई हेर्दाखेरि, कुरा गर्दाखेरि सामान्य लाग्ने कुरा, के खान्छौँ, के लाउँछौँ, हामी के सोच्छौँ, हामी के कुराकानी गर्छौँ, त्यो सामान्य लाग्छ कुरा, तर ती कुराहरू नै के हो, हाम्रो सांस्कृतिक पृष्ठभूमिको एउटा then हो। अनि त्यसै परिवेशलाई राखेर मैले दार्जिलिङको लोकजीवन एउटा अवलोकन भन्ने एउटा लेख लेखेँ। यो चाहिँ जुन चाहिँ लेख छ मैले काठमाडौँमा, नेपालमा चाहिँ इन्टरनेसनल जुन चाहिँ सेमिनार थियो त्यसमा प्रेजेन्ट गरेको थिएँ र त्यो दार्जिलिङको सबैले मन पराएको थियो। नेपाली नेपाली हुँदा नै सम्पूर्ण विश्वभरिका नेपालीहरूले आएर गर्दाखेरि मैले पनि दार्जिलिङको लिएर गएको थिएँ र एउटै भए तापनि केही केही एउटा चाहिँ हाम्रो अलग अलग किसिमको हामीले सोचिरहने, हामीले गरिरहने, मैले भनिरहन्छु नानीहरूलाई पहिला सुरुमा हाम्रो जुन चाहिँ मरौ पर्थ्यो सानो सानोमा हामी हुँदा त्यो मरौ परेको घरमा के हुन्थ्यो भनेदेखि दुःखको काम हो, हामीले यसमा के गर्नु हुँदैन, राम्रो राम्रो खानु हुँदैन र सामान्य बनाइदिनुपर्छ।
भन्दा एउटा विशेष अब सुरु कुरा सुन्दाखेरि भन्दा कस्तो कुरा जस्तो लाग्छ, तर यही कुराले हाम्रो संस्कृति, हामी दार्जिलिङको नेपालीहरू चाहिँ कसरी बाँचेका रहेछौँ त्यो कुरालाई त्यहाँ निर्देश गरेको हुन्छ। अब के थियो, पुरी थियो, आलु थियो, अनि एउटा थियो प्याज र टमाटरको अचार। यो प्याज र टमाटरको अचार यति प्रसिद्ध, यति फेमस भएर त्यसलाई सबै घेवा अचार भन्नु थाले। नामै के हो, घेवा अचार। अब के हो भन्दा चाहिँ त्यति बेला चलाउने, तर अहिले अल अफ सडन त्यो सबै ट्रेन्ड चेन्ज भएर के भएको छ, बिहा र घेवामा खालि माछा मासुको फरक हुन्छ, एउटै किसिमको खाना हुन्छ। यो अब्जर्भेसनलाई मैले सानोदेखि देखेको र मैले बुझेको अनुसार त्यसलाई लेख्ने त्यहाँ प्रयास गरेको छु। त्यसकारण चाहिँ अध्ययन मनन प्लस अब्जर्भेसन चाहिँ त्यहाँ चाहिँ लागेको छ। अब यसरी नै त्यहाँ उखान छन्। अनि जुन चाहिँ प्रकारले यहाँ डाक्टर पन्तले भन्नुभयो, यो जुन चाहिँ नारीवाद चाहिँ वेस्टर्नबाट नआएको कि हाम्रो इस्टर्नमै नै थियो यो कुरा चाहिँ। जुन चाहिँ कुरालाई चाहिँ हामीले यता ध्यान दिएनौँ र उहाँ उताकोहरूले चाहिँ ध्यान दिएर त्यसलाई एउटा चाहिँ वादको रूपमा निकालिहालेर नारीवादको नाम भयो। तर त्यो चेतना, जुन चाहिँ प्रकारको चेतना, मेरो स्वाभिमानको चेतना, मेरो जुन चाहिँ अधिकारको चेतना, जुन चाहिँ समानताको चेतना, त्यो चेतना अहिलेकै नारीहरूले मात्रै अनुभव गरेका हुन् र नारीवाद रह्यो कि अगाडिका नारीहरूमा थिएनन्। यो कुरालाई लिएर लेख्दाखेरि के थियो, यस कुरामा अब भन्नुपर्दा यहाँ मेरो भदैनी छ, उसको पनि एउटा आइडिया छ, त्यो आइडियाले चाहिँ त्यहाँ मैले लेख्नु चाहिँ मलाई सघाउ पुऱ्याएको र त्यहाँ चाहिँ नयाँ नयाँ चेतना त्यस्तो प्रकारले हेर्दा त्यसमा चाहिँ के छ भने चाहिँ एउटा चाहिँ त्यो क्रिन्सले भन्ने जुन चाहिँ एउटा अफ्रिकन लयर छ, उनले चाहिँ उठाएको एउटा जुन चाहिँ सामाजिक कारणले गर्दा उठेको प्रश्नलाई त्यहाँ चाहिँ नारीवादमा चाहिँ परिवर्तन गरेर इन्टरसेक्सनल फेमिनिजम भन्ने जुन चाहिँ छ त्यसलाई नै आधार बनाएर त्यसमा चाहिँ कता कता हेर्ने कोसिस गरेको छु। अब कोसिस गर्दा पनि आफूले लेखेको जस्तो प्रकारले आमा बाउको निम्ति सबै सन्तान राम्रै लाग्छ, सबभन्दा राम्रो राम्री छोराछोरी को भन्दा मेरै हो जस्तो लाग्छ। त्यस्तै प्रकारले मलाई पनि मैले लेखेको कुरालाई सायद मलाई राम्रै लेखेँ जस्तो लाग्छ, होइन, मेरो राम्रै हो नराम्रो नहुनु पर्ने जस्तो लाग्छ। तर समालोचकहरूको आँखा हुन्छ र उनीहरूले पछि चाहिँ त्यसको निर्केल गर्नेछन्। यति भन्दै यहाँहरू सबै सबै आइदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट पनि विशेष डाक्टर अनुराग राई, हाम्रो बस्नेत सर, रागिनी थापा अनि यहाँ सर आफ्नै भन्दाखेरि मलाई खुसी लाग्यो उहाँ आइदिनुहुन्छ भन्दा, उहाँ भोटु सर र जति पनि हाम्रा जति पनि कलेजका प्राध्यापकहरू हुनुहुन्छ उहाँहरू सबैलाई, भाइस प्रिन्सिपल हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ, यहाँहरू अनि सबै जति पनि आएका छन् विद्यार्थीहरूलाई, अनि विशेष मेरा विभागका सहकर्मीहरूलाई, जुनियर हो, अब मेरै स्टुडेन्टहरू पनि हुनुहुन्छ, तर अहिले मैले एउटा के भन्छ अनुशासनलाई ध्यानमा राख्दै उहाँलाई भन्दैछु, यहाँ प्राध्यापकहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
मेरो अभिवादन। विशेष आजका प्रिन्सिपल फादर हुनुहुन्छ, उहाँलाई मेरो विशेष यहाँ बोलाइदिनु भएकोमा मेरो धन्यवाद। त्यसरी नै डाक्टर अनुराधा राई हुनुहुन्छ, उहाँ प्रमुख अतिथि, उहाँलाई पनि मेरो अभिवादन। र आजको सर्जक डा0 राधा शर्मा, उहाँ आजको केन्द्रबिन्दु हुनुहुन्छ, उहाँलाई पनि मेरो अभिनन्दन छ। र त्यसरी नै यहाँ उपस्थित हुनुभएको सबैजनालाई सम्पूर्णमा यहाँ अजित बस्नेत सर हुनुहुन्छ, हाम्रो भोटु छेत्री सर हुनुहुन्छ र अरू अरू सबैलाई म साह्रै राम्रो चिन्दिनँ, तैपनि सबैलाई मेरो अभिवादन। र विशेष आज मैले यहाँनिर प्रकाशकको हैसियतमा बोल्नुपर्छ भनेर मैले विशेष ध्यान दिएको थिइनँ, तैपनि यहाँलाई मलाई बोल्नु पाएकोमा यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष साझा पुस्तक प्रकाशनबाट सर्वप्रथम त 78 वर्षको स्वतन्त्र दिवसको शुभकामना म सबैलाई दिन चाहन्छु। मैले 78 वर्ष किन भने साझा पुस्तक प्रकाशन हाम्रो प्रकाशनको सुरुवात भएको 78 वर्ष भइसकेको छ। अहिले तेस्रो पिँढीमा यो चलिरहेको छ। र यो 78 वर्षमा हामीले कति किताबहरू प्रकाशन गऱ्यौँ, कति साहित्य किताबहरू प्रकाशन गऱ्यौँ, 400 भन्दा बढी किताबहरू हामीले अहिलेसम्म प्रकाशन गरेर नेपाली साहित्यको सेवा गरिरहेर आइरहेका छौँ।
र अझ पनि गरिरहेकै छौँ। र यो 78 वर्षमा हामीले कैयौँ किताबहरू छाप्यौँ। यसमा कैयौँ किताबहरूले एकाडेमी अवार्डहरू पाइसकेको छ, भानु पुरस्कारहरू पाइसकेको छ र अरू अरू धेरै धेरै एवार्डहरू पाइसकेको छ। र यहाँ हामीले तर स्थापित राइटरहरूको, स्थापित लेखकहरूको मात्र किताब छापेको छैनौँ। हामीले भर्खर भर्खर सिकारु लेखकहरूको पनि धेरै किताबहरू छापेका छौँ। र तर हामीलाई लाग्छ हामीलाई स्थापित लेखकको किताब छाप्न पाउँदा हामीलाई अत्यन्त खुसी लाग्छ। र यसपालि पनि हामीले डाक्टर राधा शर्माको एक स्थापित लेखक हुनुहुन्छ, एउटा उच्च दर्जाको लेखक हुनुहुन्छ, उहाँको किताब छाप्न पाउँदा हामीलाई अत्यन्त खुसी लागेको छ। र यो मात्र हामीले छापेको होइन, यसभन्दा अघि पनि 15-16 वर्ष अगाडि पनि हामीले उहाँको किताबहरू छाप्दै आएका हौँ। उहाँको रिसर्च पेपर जुन चाहिँ उहाँले रिसर्च बुझाउनु भएको थियो, त्यो रूपनारायण सिन्हामाथि, रूपनारायण सिन्हा समाजशास्त्र अध्ययनमा एकदमै राम्रो अध्ययन गरेर जुन चाहिँ किताब छाप्नुभयो त्यो पनि हामीले आजभन्दा 15 वर्ष अगाडि नै प्रकाशन गरेका हौँ। त्यसपछि हामीले झन्डै 4-5वटा किताबहरू प्रकाशन गरिसक्यौँ। तर उहाँको किताबको विशेषता, अरू किताबहरूमध्येको विशेषता के छ भने उहाँको किताब खुब राम्रो हुन्छ, अध्ययन धेरै गरेर लेखेको किताबहरू हुन्छन्, उहाँको समालोचनात्मक किताबहरू हुन्छ अनि उहाँको शोधात्मक किताबहरू हुन्छ। तर यो पुस्तकमा अझै राम्रो प्रकारले उहाँले लेख्नु भएको जस्तो लाग्छ। हुन त मैले साह्रै त पढेको छुइनँ, अलिक फरफरी मात्रै हेरेको। तर उहाँले यसमाथि नारीलाई जुन प्रकारको नारीमाथि सुरुदेखि नै नारीहरूमा कति सहनशीलता थियो, कति सहनशीलता हुनुपर्ने थियो, यस विषयमा चाहिँ उहाँले छर्लङ्ग पारिदिनु भएको छ। उहाँले अब सीताको टाइमदेखि सीता, द्रौपदी, सीता, शूर्पणखा, यो सबैले हाम्रो भारतीय संस्कृतिमा साह्रै दुःख पाएका छन् र यी किताबलाई छर्लङ्ग पारेर उहाँले लेखिदिनु भएको छ। र मलाई लाग्छ यो सबैलाई यो किताब मनपर्छ। यो विशेष त यो हाम्रो विद्यार्थीहरू हुनुहुँदो रहेछ अहिले, विद्यार्थीहरूलाई साह्रै काम लाग्ने कुरा हो यो। भारतीय संस्कृतिमाथि पनि उहाँले खुबै राम्रो प्रकारले लेख्नु भएको छ। अनि अर्को एउटा मध्यान्तरमाथि पनि उहाँले लेख्नु भएको छ। हाम्रो पुष्प राई गुरुआमाको जुन चाहिँ मध्यान्तर उपन्यास थियो, त्यो उपन्यासमा उहाँले सर्वप्रथम नारीमाथि लेख्नुभएको किताब हो त्यो। त्यसमाथि उहाँले खुब राम्रो प्रकारले नयाँ दृष्टि दिनुभएको छ। हाम्रो डाक्टर राधा शर्माले यसमाथि अचम्मै प्रकारले अर्कै प्रकारको नौलो दृष्टि दिनुभएको छ। अनि त्यसरी नै यो दार्जिलिङे नेपाली संस्कृति, पूर्वोत्तर नेपाली संस्कृतिमाथि उहाँले खुब राम्रो प्रकारले विचार गरेर, खुब प्रकारले शोध गरेर उहाँले लेख्नु भएको छ। यो चाहिँ विद्यार्थीहरूलाई त साह्रै काम लाग्छ। यो त अब एमएमा पनि एउटा यो संस्कृति विषयमाथि एउटा विषय, एउटा ठुलो विषय छ, यसमाथि खुब काम लाग्ने विषय हो। र यो किताब छाप्दाखेरि मलाई अलिक आनन्द लागेको छ र यो किताब खुब राम्रो बिक्री हुन्छ भन्ने जस्तो लाग्छ। अब तपाईँहरूले पनि यो किताबहरू किन्नुहोस्, स्टुडेन्टहरूले पनि किनेर राख्नुहोस्, यो पछिसम्म काम लाग्छ, एकदम सधैँभरि काम लाग्ने किताबहरू हो यो। र त्यसरी नै अब यसमाथि त मैले बेसी बोलिरहनु त मिलेन, तरै पनि अब आउने शोधकर्ताहरूले, विद्यार्थीहरूले पनि यसमाथि मनन गर्नु पर्यो, चिन्तन गर्नु पर्यो। अनि अरू समालोचकहरू छन्, ठुला ठुला विज्ञ समालोचकहरू छन्, उहाँहरूले पनि यहाँमाथि लेख्नुपर्ने नै विषय भइरहेको छ, शोधको विषय भइरहेको छ जस्तो मलाई लाग्छ। र अरू बेसी के भन्नु, यहाँ बोलाइदिनु भयो तपाईँहरूले, त्यसमाथि म फेरि पनि धन्यवाद दिन चाहन्छु। र यति भन्दै मेरो आजको भन्नुपर्ने कुरा यहाँ नै समाप्त गर्दछु।
प्रकाशक महोदयलाई धन्यवाद दिँदै अब हामी आजको कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ र अबको कार्यक्रम छ सभापतिको सम्बोधन। यसको निम्ति म आजका सभापति हाम्रा कलेजका प्राचार्य फादर डाक्टर डोनाटस कुजुरलाई यहाँ मञ्चमा निम्ताउँदछु।
Respected Anuradha Rai, Principal, Southfield College, Bhotu Singh Chhetri, म तपाईँको किताब पाएछु कि I had gone for his daughter's marriage, so the gift I got, I have started reading. So students, please read that book. Anyone from political science department, if you want to do your PhD, ready-made materials. Okay, I know, sir, one is really ready-made materials that tells about the Gorkha Chakravyuh, no? The beginning, identity, sovereignty, he talks about it. Okay, म complete गरेको छैन, but this is again inspiration for our students basically. Ajit Basnet, हाम्रै sir, former sir यहाँ, Dr. Ragini Pradhan, thank you very much for coming all the way from Sonada. She is the principal of Sonada Degree College. Madhusudan, the publisher, faculty members, media personnel, all the guests, and my dear students, good morning. It is both an honor and pleasure for me to be part of this momentous occasion, the release of Mismas, our new book authored by our own faculty member, Dr. Radha Sharma, from the Department of Political Science. Sorry, from the Department of Nepali. Today's event is a celebration of literary excellence, intellectual curiosity, and the vibrant academic spirit that our college stands for. Mismas is not just a book. It is a testament to the dedication, which here अघि भनिहाल्नुभयो, dedication, hard work, creative powers of Dr. Radha Sharma. As the principal of the college, I am immensely proud to witness such a significant contribution to our literary and cultural heritage. Cultural heritage, this is what the publisher also said, then others also said. Dr. Sharma has not only enriched our academic community with her scholarly work, but also has extended her influence beyond the confines of our campus, touching the hearts and minds of readers through her writing. अघि म्यामले पनि भन्नुभयो, we are in the world which is driven by technology, which has affected our lifestyle, and adversely, it has affected the reading habit, hard copy reading habit of our youngsters and many of us. Please correct me if I am mistaken. The habit of reading hard book has, I think, disappeared. I won't be wrong if I say it is disappeared. And because it has disappeared, therefore the writing, publications has also, especially in local language, is disappearing. Please correct me. Please correct me. So it is in this context, Radha Sharma offers us a window into new perspective, inviting us to explore the intricacies of human experience, especially the women empowerment or Nari Sashaktikaran, which we have been talking. The other day when she came to my office, just she explained in a nutshell, I didn't have the, now I read, but this is what she said. It is the reflection of her deep intellectual engagement and her passion for persevering and for preserving and promoting our linguistic and cultural heritage. I'm sure you'll agree with me. Today's book launch is more than a celebration of new publication.
It is a recognition of the tireless effort of our faculty who continually strive to contribute in their field of expertise. Dr. Sharma's achievement is a proud moment, not only for her, but for all of us, especially the St. Joseph's College fraternity and the students. We gather here, let us also take, as we gather here, let us also take a moment to acknowledge the contribution of those who have supported Radha Sharma, beginning with Anuradha ma'am, Jigri Dost, all the faculty members, ma'am ko Sahyogi staff. So we are, on behalf of ma'am, your support is really praiseworthy. I also would like to express my heartfelt gratitude to Anuradha ma'am for joining us today to launch this book. Your presence, ma'am, adds immense value to this occasion and reinforces not only for ma'am, but also our long collaboration here with college and with Southville in the support of academic and literary sphere. I also would like to especially thank हाम्रो Chotu sirलाई, because I'm really impressed by that book. That day I couldn't, I guessed that it is same person, but then that day because of marriage, you're busy, I couldn't see. But I was very happy to get that book and started reading, and I'm learning quite a bit. So, आफ्नै आँखाले हेर्नु पाएँ त लेखकलाई, अन्त I'm एकदमै खुसी छु, अनि I'll read the book and hopefully same book will be read by our students. Please read, okay? So thank you, sir, for coming and gracing this occasion. To the staff and the student present here, I encourage you to read this Mismas. Okay, please read. Like already the publisher here, Madhusudan said, this might become one day one of the reference book, or not textbook, definitely it will become a reference book, especially in the area of women empowerment. Because the book traced back from the Mahabharata to Ramayana, all this. So I'm sure it will become. So let it inspire you to pursue your academic of the students and creative passion for the same fervor and dedication that Radha Sharma has demonstrated. As an institution committed to excellence and innovation, it is our duty to support and celebrate the achievement of Radha Sharma. So, on behalf of the college, faculty members, and students, let us give her a standing applause. I think she deserves that, please. Congratulations, ma'am, on the release of Mismas. May this book be a beacon of inspiration and a source of pride for all of us. Let us continue to support and celebrate the extraordinary accomplishment of our faculty. Susum Koda, thank you.
राख्नुभएकोमा फादर प्रिन्सिपललाई धन्यवाद दिँदै अब अन्त्यमा धन्यवाद ज्ञापन कार्यक्रम रहेको छ। यसको निम्ति म आफै धन्यवाद गर्दैछु। आजको यस पुस्तक लोकार्पण कार्यक्रममा आफ्नो बहुमूल्य समय दिएर साथै सभापतिको भार लिएर यस कार्यक्रमलाई यहाँसम्म सफल गरिदिनु भएकोमा अथवा सफल रूपमा हामीले सञ्चालन गर्न सक्षम भएकोमा हाम्रै कलेजका प्राचार्य फादर डाक्टर डोनाटस कुजुरलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। त्यसरी नै प्रमुख अतिथिको भार लिएर बस्नुभएका डाक्टर अनुराधा राईलाई पनि आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। साथै विशिष्ट अतिथिगण क्रमैले अजित बस्नेत, भोटु सिंह छेत्री, मधुसूदन विष्ट, रागिनी थापा, यहाँहरूलाई पनि आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। साथै सञ्चारकर्मी हाम्रै कलेजका पूर्व छात्रा शिवानीलाई पनि धन्यवाद दिन चाहन्छु। साथै सम्पूर्ण विभिन्न विभागबाट आउनुभएका प्राध्यापक प्राध्यापिकागण, साथै सम्पूर्ण विद्यार्थी साथीहरूलाई धन्यवाद दिँदै आजको यस कार्यक्रम यही समाप्त भएको, सभापतिको अनुमति लिँदै यही समाप्त भएको घोषणा गर्दछु।
अब यो जुन चाहिँ कृति छ यो मिसमास हो, एकदमै लोक लवाजमा राखिएको नाम हो। अब यसमा चाहिँ विशेष चाहिँ तिनवटा ट्रेन्ड धाराहरू छ। एउटा चाहिँ छ फेमिनिजममाथि छ, एउटा चाहिँ फोकलोर अथवा लोकवार्तामाथि छ, अर्को चाहिँ छ भारतीय नेपाली कथाको इतिहासको इतिवृत्त अथवा दिशा र प्राप्ति छ। यो तिनवटा कुरामा चाहिँ मैले चाहिँ ध्यान दिएर त्यसलाई फोकस गरेर चाहिँ लेख्ने कोसिस गरेको छु। जति सक्दो मैले अघि नै भनेको जस्तै अब राम्रै छ जस्तो लाग्छ मेरो कृतिहरू, त्यो लेखाइहरू। अब त्यो चाहिँ अब समालोचकहरूले फेरि हेरेर केही भनिदिनेछन् भन्ने आशा चाहिँ राख्दछु।
यो तपाईँको कतिवटा अहिलेसम्ममा कतिवटा कृतिहरू निकाल्नु?
यो चाहिँ मेरो यो सेभेन्थ हो, सातौँ भयो, सातौँ भयो।
हजुर, आजको कार्यक्रममा को को आउनुभएको थियो अतिथिहरू? सो अलिकति।
अब यस कार्यक्रममा चाहिँ अब हाम्रो प्राचार्य महोदय त हुनुहुन्थ्यो सेन्ट जोसेफ कलेजको फादर डोनाटस कुजुर, त्यो बाहेक चाहिँ र साउथ फिल्ड कलेजका प्राचार्य डाक्टर अनुराधा राई, सोनादा कलेजका प्रिन्सिपलै भनौँ डाक्टर रागिनी थापा, अनि हाम्रो अजित सर हुनुहुन्थ्यो। अनि प्राय प्राय सबै हाम्रा कलेजका सबै जति जति पनि हाम्रा प्रोफेसर हुनुहुन्थ्यो उहाँहरू सबै नै आउनुभएका थियो। अनि यति हो। अन्तखेरि अरू चाहिँ एक दुईजना अरू प्रायः चाहिँ हाम्रो विद्यार्थीहरू नै हुनुहुन्थ्यो। अनि हाम्रो यो पुस्तक अब साझा पुस्तक भण्डारबाट पाइन्छ, हाम्रो मधुसूदन दाजुको दोकानबाट पाउन सकिन्छ, त्यहाँबाट पाउन सकिन्छ।
हजुर, यो बुक हामीले कहाँबाट पाउन सक्छौँ? यसको मूल्यहरू? हजुर, यसको मूल्यहरू के कस्तो रहेको छ?
यसको मूल्य चाहिँ अहिले त 300 राखिएको छौँ हामीले। अब आज चाहिँ एक दुई चाहिँ मेरो विद्यार्थीहरूको लागि चाहिँ अलिकति कम्ती गरेर चाहिँ म आजको निम्ति मात्रै चाहिँ दिनेछु। अब भोलिदेखि दोकानमा किन्दा त्यही दाम।
हजुर, यो किताब किनेर पढ्नु कतिको चाहिँ इम्पोर्टेन्ट छ, के म्यासेज दिन चाहनु?
यस इम्पोर्टेन्ट चाहिँ के छ भनेदेखि चाहिँ एउटा चाहिँ अब विशेष चाहिँ नानीहरूको लागि पनि राम्रै हुन्छ, एउटा रेफरेन्स जस्तो बुक हुन्छ। र अर्को चाहिँ एउटा चाहिँ अब नयाँ दृष्टिकोणको मेरो आफ्नै विचारहरू त्यहाँ व्यक्तिएको छ र अब त्यो प्रकारको लेखहरू चाहिँ लेखिएका छैनन् जस्तो लाग्छ मलाई। त्यो दृष्टिकोणले अब यो नयाँ नै भएको छ जस्तो लाग्छ मलाई।
पाठकवर्गलाई के भन्न चाहनुहुन्छ?
पाठकहरूले एकपल्ट पढिदिनुहोस्, पढेर त्यसको एउटा के भन्छ तपाईँहरूले एउटा मूल्याङ्कन गरिदिनुहोस्। अब पढिदिनु भयो भनेदेखि अब यो हामी दार्जिलिङका लेखकहरूको निम्ति पनि राम्रै हुनेछ। अनि पढिदिनु भयो भने अझै लेख्ने हामीलाई उत्साह जाग्छ, अझै लेखौँ लेखौँ लाग्छ। जति लेखिए त्यति नै हाम्रो भाषा साहित्य बढ्दै जान्छ।